नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हाम्रो विषय रहनेछ विशेष गरेर आर्थिक पाटोलाई आज हामी केलाउने प्रयास गर्नेछौँ र बजेट भर्खरै आएको छ। यो बजेटमा विभिन्न टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। केहीले यो बजेटलाई सकारात्मक भनिरहेका छन् भने केहीले नकारात्मक पनि भनिरहेका छन् र यसलाई चुनौती पनि देखिरहेको छ। तर अर्थमन्त्रीले चाहिँ केही फरक खालको अघिल्ला वर्षहरूमा भन्दा फरक ढङ्गको फरक खालको बजेट चाहिँ ल्याएको भनेर दावी गरिरहनु भएको छ। आज हामी समग्र गतमा यो बजेट प्रति पनि विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ। र अर्को पाटो के रहेको छ भने जुन आर्थिक वर्ष 81-82 को बजेटमा गाँजालाई व्यावसायिक उत्पादन सुरु गर्ने भनी उल्लेख गरिएको छ, बजेटमा परेको छ। हुन त यो अघिल्लो वर्ष अहिलेको जुन बजेटमा पनि थियो, तर आगामी बजेटमा पनि यो परेको छ र यसमा चाहिँ गाँजा खेतीलाई चाहिँ वैधानिकता दिनुपर्छ भन्ने धेरै ठाउँहरूबाट प्रश्नहरू उठिरहेका थिए हैन। यो विषयमा छलफलहरू पनि जारी नै थियो र गाँजा खेतीले चाहिँ देशलाई चाहिँ समृद्ध बनाउन सक्छ भन्ने विषयमा पनि विभिन्न कुराहरू चर्चाहरू भइरहेको थियो। यसलाई वैधानिकता दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेका थिए। त्यसमा बजेटमा पनि परेको छ र यो अघिल्लो वर्षको बजेट र यस पटकको बजेटमा पनि यो परेको छ र यो गाँजा खेतीको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। गाँजा खेतीले पार्ने आर्थिक तथा सामाजिक प्रभाव के के रहन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर दिलानाथ दंगाल, अर्थविद हुनुहुन्छ उहाँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिकै छ।
अब सबैभन्दा पहिला त बजेट पनि भर्खरै आएको छ हैन, बजेटकै विषयमा चर्चा गरौँ।
हजुर,
अब बजेट त ल्यायो सरकारले, तर यो बजेटको विषयमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। मैले अघि पनि सुरुवातमा भने नकारात्मक पनि कुराहरू आइरहेका छन्। यो बजेट चाहिँ यो आउँछ जान्छ भन्ने जस्तो छ हैन, यसको कुनै भ्यालु भएन भन्ने पनि आइरहेछ भने कतिले चाहिँ यो बजेट चाहिँ राम्रै आएको छ, अहिलेको यो आर्थिक पाटो यो सबै समग्रलाई हेर्ने हो भने ठिकै छ भनेर पनि भनिएको छ। अब के छ तपाईँहरूको अर्थविदहरूको नजरले चाहिँ अहिलेको बजेटलाई कसरी हेरेको छ हैन? बजेटमा के आयो के आएन, के अपुग भयो हैन, के के छ र चुनौतीको पाटो के छ यसमा हैन? अब कार्यान्वयनको पाटो के छ अनि चुनौती छ कि छैन?
यस्तो छ, बजेटमा चुनौती त अवश्य पनि छ, हुन्छ नै, किनभने हाम्रो जस्तो देशमा हाम्रो चाहिँ अब अर्थतन्त्रको पाटो आफैमा कमजोर हुन्छ, आम्दानी थोरै हुन्छ, पुँजीगत खर्चहरू कमजोर छ, रेभेन्यू कलेक्सन कमजोर हुन्छ, त्यसले गर्दा चुनौती त हुन्छै हुन्छ। अब हाम्रोमा चाहिँ कस्तो पनि छ अर्को भने पोलिटिकल स्टेबिलिटी छैन, उनीहरूको बिचमा समन्वय पनि छैन, राजनीतिक दलहरूको बिचमा सत्ता पल्टाउने, गिराउने, बनाउने, यसमै त्यहाँ समस्या छ, कर्मचारी तन्त्रमा समस्या छ।
मेन समस्या चाहिँ यही छ।
त्यसले गर्दा यी कारणले गर्दा चुनौती त अवश्य पनि छ, एउटा पाटो त्यो। अर्को पाटो चाहिँ बजेट कस्तो आयो भनिरहँदाखेरि बजेटमा केही अब सकारात्मक पक्षहरू पनि अवश्य हुन्छन् नै हरेक बजेटहरूमा।
अह
त्यस्तै यो बजेटमा पनि केही केही सकारात्मक पक्षहरू पनि छन् होइन, अनि अलि धेरै कमजोरी पक्ष पनि छन् र केही केही पक्षहरूले चाहिँ बजेटलाई नै एकदम ओझेल पारेको, यो पारिवारिक बजेट जस्तो, एउटा पार्टीले ल्याएको बजेट जस्तो पनि केही केही बुँदाहरूले देखाएको छ। समग्रमा बजेट यस्तो छ। तपाईँलाई अर्को कुरा भन्नुपर्दा बजेटको जुन आकार अलिक ठुलो भयो, यसले गर्दा कार्यान्वयनमा चुनौती हुन्छ कि जस्तो लाग्छ मलाई।
अह
जस्तै अघिल्लो सालको बजेट पनि दुईपल्ट मध्यावधि मूल्याङ्कन मार्फत घटाउनु परेको अवस्थामा अहिले त्यत्रो ठुलो आर्थिक उथलपुथल अथवा आर्थिक अवस्था सुधार भएको देशको नभएको सन्दर्भमा एकैचोटि 18 खर्ब 60 अर्बको बजेट ल्याइरहँदाखेरि चाहिँ मलाई पनि फेरि यो कार्यान्वयनमा ठुलो आकार भएको कारणले अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ, एउटा कुरा। अर्को कुरा, गत साल नै 12 खर्ब 48 अर्बको चाहिँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, त्यो राजस्वको लक्ष्य पनि पुरा भएन। अनि अहिले झन् त्योभन्दा बढी 12 खर्ब 60 अर्बको छ, दुईपल्टकै मध्यावधि मूल्याङ्कनबाट घटाउनु परेको थियो, अनि अहिले पनि यो लक्ष्य राखेको छ। र राजस्व सङ्कलन करको दायरा फराकिलो बनाउने लगायत अन्य ढङ्गले जसरी राजस्व सङ्कलन हुन्छ त्यो राजस्व सङ्कलन गर्ने कुनै पनि विधि नअपनाइएको र सुरुवात बजेटमा कहीँ त्यस्तो नदेखिएको कारणले त्यो पनि अलिकति समस्याग्रस्त नै छ जस्तो लाग्छ मलाई।
अह
र अर्को कुरा चाहिँ सबैभन्दा दुःखद कुरा चाहिँ के छ भने यो बजेटमा मान्छेले अपेक्षा किन गरिराखेका छैनन् अथवा अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रा बजेटहरू आउने कार्यान्वयन नहुने, जनताका आवश्यकताहरू पुरा नहुने, जनताको चासोहरूसँग खासै जनताको समस्यासँग नजिक नहुने कारणले गर्दाखेरि पनि जनतामा चासो चाहिँ कम कम हुँदै गएकै हो। यो तपाईँले भनेको कुरा सत्य हो। र बजेटमा केही केही कुराहरू कस्ता आयो भने जस्तै सीता दाहाल मेमोरियल कलेज स्थापना भनेर आयो, त्यो त सिधै पारिवारिक भयो।
अह अह
त्यसले के बुझायो भने प्रधानमन्त्रीको नाति पुस्तासम्मलाई हाम्रै करबाट पालिदिनु पर्ने, सबैले समृद्धि प्राप्त गरिरहने, अनि त्यहाँ चाहिँ मृत्यु भएर गइरहेपछि पनि उहाँहरूको नाउँमा चाहिँ विभिन्न सङ्घ संस्था, कलेज, स्कुल स्थापना सारा चिजहरू हाम्रै करले गरिदिनु पर्ने भन्ने खालको चाहिँ जनगुनासो छ। यदि ठिक छ, माओवादीहरूले आफ्नो युद्धलाई त्यही ढङ्गले लिने हो र युद्धमा लागेका मान्छेहरूलाई सम्मान गर्ने हो भने गोर्खाका 11 वर्षीय पहिलो माओवादी शहीद दिलबहादुर रम्तेलको नाउँमा चाहिँ कुनै गोर्खामा एउटा कलेज स्थापना अथवा एउटा विद्यालय स्थापना अथवा त्यहाँका बालबालिकाहरूलाई अथवा जस बाबुआमा नभएका बालबालिकाहरूलाई पढ्ने निःशुल्क कुनै विद्यालय यस्तो सञ्चालन गरिदिएको, खाजासहित लुगा कपडासहित एउटा गरिदिएको नयाँ आयामको सुरुवात हुन्थ्यो र सम्मान पनि हुन्थ्यो। र त्यो त्यस्ता कुराहरूले चाहिँ बजेटमा असाध्यै नकारात्मक टिप्पणी आउने र बजेट चाहिँ हाम्रा लागि भन्दा पनि उहाँहरू नेताहरूकै लागि र आफ्नै परिवारको लागि मात्रै बजेट आएको हो भन्ने खालको जनतामा बढी निराशा छ। हुँदाहुँदै पनि केही केही यसका सकारात्मक पक्षहरू चाहिँ छन्। जस्तै अहिले गर्नै पर्ने एउटा काम के गरेको छ बजेटले भने जुन आगामी दशकलाई चाहिँ कृषि दशक घोषणा गरेको छ, तर त्यो सँगसँगै त्यो बजेटमा आयो, तर तपाईँले भने जस्तो के आएन भन्नु भने बजेट चाहिँ फेरि घटेर आयो कृषिमा, त्यो कुरा आएन।
अह घटेर आएछ।
बजेट चाहिँ बढ्नु पर्थ्यो, घट्नु हुँदैन थियो। किनभने अर्थतन्त्रमा अहिले पनि 23-24% चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रमा कृषिले योगदान दिएको, 60% मान्छे कुनै न कुनै ढङ्गले कृषिमा जोडिएको सन्दर्भमा बजेट फेरि घटाइनु आफैमा दुःखद कुरा देखिन्छ। त्यसले गर्दाखेरि यसरी आउने तर अधुरो ढङ्गले आउने। अनि अर्को कुरा चाहिँ के भनेको छ बजेटमा भने एक नम्बरको उद्देश्यमा नै उत्पादन, उत्पादकत्व र रोजगार अभिवृद्धि गर्ने भनेर भनेको छ। उत्पादन, उत्पादकत्व, रोजगार अभिवृद्धि गर्नको लागि सबैभन्दा पहिला चाहिँ के छ त भन्दाखेरि अत्यन्तै धेरै पुँजीगत खर्च गर्नुपर्छ अथवा इन्फ्रास्ट्रक्चरमा अत्यन्तै धेरै लगानी गर्नुपर्छ, त्यो नै छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो सँगसँगै नीतिगत स्थिरता हुनुपर्छ, नीतिगत स्थिरता पनि छैन। यो दुईटा कुरा नभइसकिसकेपछि अब चाहिँ उत्पादन, उत्पादकत्व, रोजगार वृद्धि हुन्छ मलाई त्यो लाग्दै लाग्दैन। त्यसले गर्दाखेरि एक नम्बरको उद्देश्य नै अधुरो भएर आइरहेछ। उद्देश्य राम्रो छ, त्यसलाई नराम्रो भन्न मिल्दैन, किनभने अहिले हाम्रो प्राथमिकता भनेको चाहिँ हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेछौँ। हाम्रो आयात वृद्धि भयो, निर्यात कम भयो, त्यसले गर्दा विदेशी मुद्राको सञ्चित अलिकति छिटो घट्छ भनेर जुन हामी अहिले कुरा गरिरहेछौँ, त्यसको लागि त हामीले उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ, बजारीकरणको व्यवस्था गर्नुपर्छ।
अह
त्यो आएको उद्देश्य राम्रो, तर कमजोर के भयो त भन्दाखेरि त्यसको लागि न इन्फ्रास्ट्रक्चरमा लगानी ठुलो गर्न सकिएको छ, न चाहिँ तपाईँको चाहिँ त्यो नीतिगत स्थिरता देखिन्छ। त्यसले गर्दा नीतिगत स्थिरता नभएर त्यो दुईवटा नभइकन त्यो पुरा हुँदैन। त्यसले गर्दाखेरि बजेटहरू आइरहने अनि त्यसपछि अधुरो हुने। जस्तै तपाईँलाई म शिक्षाको पनि सकारात्मक कुरा भनौँ, जस्तै टेक्निकल एजुकेसनको 9 कक्षादेखि 12 कक्षासम्मको छात्रवृत्तिलाई 6देखि 12 बनाएको छ। जुन खाजा 1 कक्षादेखि 5 कक्षासम्मको सिजु खाजा भनेको छ, त्यो चाहिँ आफ्नै लोकल उत्पादन खानु भने ती कुराहरू राम्रा छन्, त्यसलाई सकारात्मक ढङ्गले लिन सकिन्छ। त्यसलाई कार्यान्वयन पाटो चाहिँ कस्तो छ म हो ती कुरा र समग्र बजेटलाई अब भन्दाखेरि चाहिँ मैले केही सकारात्मक कुरा छन्, केही कमजोरी र केही अत्यन्तै नकारात्मक कुराहरू छन्।
अब कार्यान्वयनको पाटो जे होला तर आएको कुराहरू राम्रो छ। अह
तर अब यसमा चाहिँ सरकारले साँच्चीकै इमान्दार भएर कार्यान्वयनको पाटोमा लगिदियो भने अब अर्थमन्त्रीज्यूले भनेको जस्तो के चाहिँ फरक छ भने उहाँले फिनिसिङ चाहिँ राम्रो गर्नुभएको छ बजेटलाई, त्यो चाहिँ मान्छु।
अह
जस्तै गत सालको चाहिँ 3 घन्टा पट्टा लाग्दो थियो, तर उहाँको चट्ट परेको सुन्दा फिनिसिङ चाहिँ राम्रो सुनिने खालको बजेट छ। अनि उहाँले खर्च कटौतीको विषयमा त्यति धेरै कुराहरू गर्नुभएको छैन, किन अहिले त सबभन्दा धेरै खर्च कटौतीको कुरा छ। अनि यस्ता कुराहरू, पर्यटनको कुरा पनि अधुरो छ। पर्यटनको कुरा उहाँले के ल्याइनुहुन्छ भने अलिकति धार्मिक पर्यटकको कुरा जोड्नु भएको छ, अनि अलिकति स्वास्थ्यसँग जोडेर पर्यटकहरूको कुरा ल्याउनु भएको छ। तर त्यसलाई के गर्ने भन्ने ढङ्गले अलिकति लान नसकेको हुँदाखेरि अब नियम विनियम बनेर आयो भने अर्कै कुरा हो, नत्र भने त्यो कुरा आउने कुरा आयो, तर त्यसको लागि सब जुन सहयोग गर्न जे कुरा आउनुपर्छ ती कुराहरू आएनन्। त्यसले गर्दा समग्रमा बजेटलाई छोटो रूपमा हेर्दाखेरि यसरी हेर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अर्थमन्त्रीले नै भन्नुभएको छ कि जस्तो केही पहिलाभन्दा फरक छ बजेट भनेर होइन, अब ठुलो आकारमा पनि बजेट यसपटकको आएको छ। अब यो ठुलो आकारमा भएर फरक हो कि अब अर्थविदहरूले यसलाई कसरी बुझ्नु भएको छ? यो फरक हो कि होइन, फरक आएको छ कि छैन?
यस्तो हो, यो फरकको कुरा चाहिँ तपाईँले हेर्नुभयो भने हरेक अर्थमन्त्रीहरूले आफ्नो ढङ्गले फरकै आयो नै भन्नुहुन्छ, किनभने एक त अङ्क फरक आएको हुन्छ, अर्को त साल फरक भएको हुन्छ, अनि त्यस्तोमा अनि अर्को चाहिँ आफूले ल्याएकोलाई फरक ढङ्गले ल्याएँ, मैले राम्रो ढङ्गले ल्याएँ भन्दाखेरि त्यो भन्नु धर्म पनि हो उहाँहरूको, त्यो देखिन्छ।
अह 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 त्यसरी बुझ्ने है। अह अह
तर मैले भनेको यसमा फरक केही केही कुराहरू छन्, जस्तै सुन्दा चट्ट सुनियो र केही केही चाहिँ अब जनताको मन छुने जस्ता पनि मैले अघि भने नि, कृषिका कुराहरू भयो, विदेश युवा पलायनको कुरा, 16 लाखलाई रोजगार दिने कुराहरू, यी कुराहरूले चाहिँ कता कति जनताको मन छुन खोजेको जस्तो छ।
तर जनताको मन छुन खोज्दै गर्दा सुन्दै गइसकेपछि अघि भने जस्तो पारिवारिक रूपमा सीता दाहाल मेमोरियल आउने बित्तिकै मान्छेले ल यो बजेट बुझियो, यो खालको पनि प्रतिक्रिया छ। त्यसले गर्दाखेरि अझै पनि म के भन्छु भने उहाँहरूलाई त्यस्तो मिल्छ भने त्योलाई कार्यान्वयन नगरिकन बरु त्यसमा चाहिँ अब अरू कुनै माओवादीकै जो दुःख गरेको परिवार अथवा प्रथम शहीद अथवा त्यो कसरी उहाँहरूले बुझ्नुहुन्छ त्यो ढङ्गले गर्नुभयो भने त्यसले चाहिँ राम्रो सन्देश दिन्छ जनतालाई जस्तो लाग्छ।
जस्तो अब हरेक वर्ष आउने बजेटमा मिठा मिठा सपना पनि देखाइएको हुन्छ होइन, मिठा कुराहरू पनि हुन्छ।
हो हो
अब रह्यो बाँकी ठ्याक्कै ठोकिन्छ कार्यान्वयनको पाटोमा गएर होइन।
हो हो।
अब यो कार्यान्वयन यो नहुनुलाई चाहिँ यो कहाँ चुकेको छ, के कारण के के देख्नुहुन्छ तपाईँहरू चाहिँ?
यस्तो हो, बजेट कार्यान्वयन नहुने कुरामा चाहिँ दुई चारवटा कारणहरू महत्त्वपूर्ण कारणहरू छन्। जस्तै एउटा कुरो चाहिँ बजेटमा यस्ता कार्यक्रमहरू आउँछन् जो चाहिँ योजना ब्याङ्कमा पनि परेका हुँदैनन्, योजना आयोगले पनि दिएको हुँदैन। त्यो चाहिँ एक्कासी त्यो चाहिँ पावरको भरमा, शक्तिको भरमा अथवा जो पावरमा छ उसले ल्याउने। जस्तै अहिलेको बजेट तपाईँले हेर्नुभयो भने अर्थमन्त्री र प्रधानमन्त्रीको जिल्लामा अत्यन्तै धेरै बजेट परेको छ र उहाँहरूकै कार्यक्रम छन्। गत साल पनि ठ्याक्कै त्यही थियो। हो, त्यसरी बिना योजना चाहिँ पावरको भरमा ल्याइएका, दबावको भरमा ल्याइएका योजनाहरू कार्यान्वयन हुँदैनन्। पहिलो कुरा चाहिँ त्यसरी जुन योजनाहरू आउँछन् त्यो एउटा समस्या हो। दोस्रो कुरा के हो त भन्दा हाम्रो चाहिँ अन्तर मन्त्रालयहरूको बिचमा पनि समन्वय हुँदैन, त्यसले गर्दाखेरि पनि योजना कार्यान्वयन हुँदैन। किनभने तपाईँलाई सजिलोको लागि चाहिँ सडकलाई सबभन्दा राम्रो उदाहरणको रूपमा लिन सकिन्छ। आज तपाईँलाई सडक विभागले पिच गर्यो भने भोलि गएर ढलले खन्छ, पर्सि गएर विद्युतले खन्छ। यो आन्तरिक कोअर्डिनेसन नहुँदा पनि बजेट कार्यान्वयन हुँदैन। अर्को कुरा चाहिँ कस्तो छ भने सरकार यति छिटो छिटो परिवर्तन हुन्छ, तपाईँ यो सरकारले ल्याएको बजेट अर्कोले आएर कार्यान्वयन गर्दै गर्दैन नि। कार्यान्वयन गर्यो भने त अघिल्लो सरकारले ल्याएको बजेट राम्रो रहेछ भनेर पछिल्लो सरकारलाई त राजनीतिक रूपमा त त्यहाँनिर त नोक्सान हुन्छ। त्यसले गर्दा उसले त कार्यान्वयन गर्नतिर उदासीन रहन्छ। त्यसले गर्दाखेरि कार्यान्वयन गर्न के गर्नुपर्छ भन्दाखेरि कार्यान्वयनको पक्षमा चाहिँ सम्पूर्ण राजनीतिक दलहरू विकास र विदेश नीतिको नाउँमा चाहिँ राजनीति गर्नु हुँदैन। यो विकासको नाउँमा उहाँले राजनीति गरिदिनुहुन्छ, त्यो कारणले पनि कार्यान्वयन हुँदैन। अनि अर्को कार्यान्वयन नहुने कारण के हुन्छ भने अहिले तपाईँ हेर्नुभयो भने अहिले यो तपाईँको अहिले बजेट ल्याउने बेलामा सांसदहरू पनि त्यत्तिकै दौडिरहेको हुन्छन्, नेतृत्व अरू नेतृत्वहरू पनि दौडिरहेको हुन्छ, मन्त्रीहरू सारा आफ्नो ठाउँमा चाहिँ बजेट पार्नको लागि अब हामी पनि टेलिभिजनमा बोलाइन्छौँ, आउँछौँ, यसरी कार्यान्वयन भएन, यस्तो बजेट आयो, यो हुन्छ।
छलफल हुन्छ होइन?
तर कार्यान्वयन हुने बेलामा 6-6 महिनामा चाहिँ 6 महिनाभित्रमा जस्तै मध्यावधि मूल्याङ्कन हुन्छ पुसमा, त्यो बेलामा पनि अहिले जसरी नै यति ती 3 महिनामा मध्यावधि मूल्याङ्कन गर्ने, यति बजेट कार्यान्वयन भयो, अब बाँकी यो समस्याको कारणले कार्यान्वयन भएन, अब कार्यान्वयन जानुपर्छ भनेर छलफल भएको कहीँ पनि पाइँदैन।
कहाँ छैन।
जसले बजेट ल्याउनको लागि दौडधुप गरेको हुन्छ उसले कार्यान्वयनमा दौडधुप गरेको हुँदैन, त्यो अर्को समस्याको रूपमा आएको देखिन्छ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कर्मचारीलाई यति छिटो छिटो परिवर्तन गरिन्छ कि त्यो एउटा परियोजनामा एउटा कर्मचारीलाई जिम्मा दिइसकेपछि कमसेकम त्यो परियोजना नसिद्धिँदा बेलासम्म त्यो कर्मचारी चेन्ज नहुन। यहाँ मन्त्री आउँदाखेरि नै पहिले उसले चाहिँ सचिवको लिस्ट अथवा आफ्नो त्यो परियोजनाको मान्छेको परिवर्तन गर्ने, उसले ड्राइभरसँग परिवर्तन गर्ने लिस्ट लिएर आउँछ चाहिँ मन्त्रीले। यो तरिकाले यी विविध कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो। अनि अर्को कुरा ठेकदारलाई कस्तो छ भने हामी यहाँ ठेक्का दियो अनि एकैचोटि त्यो असार मसान्तमा त्यो तपाईँको बिल लिएर आइज भने त्यो होइन। एउटा कर्मचारी सधैँ ठेकदारसँगै रहनुपर्छ ताकि उसले बिचमा राम्रो काम गर्यो भने त्यसको मूल्याङ्कन गरेर उसलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्यो भने उसलाई दण्डित गर्ने। अनि बिचमा उसलाई विविध समस्याहरू, कानुनी समस्या पर्न सक्छ। कतिपय ठेकदारलाई चाहिँ गाउँमा विभिन्न राजनीतिक दल वा विभिन्न व्यक्तिहरूले काम गर्न नदिएको अवस्था हुनसक्छ, त्यहाँ सहजीकरण पनि गर्नु पर्ला। त्यसले गर्दा यसरी चाहिँ हामीले ठेक्का दिएर मात्रै हुँदैन कि त्यसलाई बिचमा सहजीकरण गरेर यो ढङ्गले गयो भने बजेट कार्यान्वयन हुन्छ, नत्र हामी यी कुराहरूमा ध्यान नदिने भएको कारणले चाहिँ बजेट कार्यान्वयन हुँदैन। र धेरै मान्छेलाई के लागिरहेछ भनेदेखि बजेटले किन जनताका आवश्यकतालाई छुँदैन वा जनतालाई किन बजेटले छुँदैन त भन्दाखेरि मलाई के लाग्छ भने बजेटमा जबसम्म 10वटा कुराहरू आउँदैनन् अथवा 10वटा काम बजेटमा गरिँदैन तबसम्म हाम्रा बजेटहरू आउँछन् जान्छन्। मैले 48 सालदेखिको बजेट हेरिरहेको छु, हरेक बजेट आउँदा म ठ्याक्क 48 सालदेखिको बजेटलाई एक ठाउँ राखिरहेको छु, मैले हेर्छु। तपाईँ 48 सालमा पनि करको दायरा फराकिलो बनाउने भनेको अहिले पनि भनेको छ, तर कसरी र कहाँ भनेको भनेकै छैन। त्यसले गर्दा मलाई मेरो निष्कर्ष चाहिँ के हो त यसपालिको बजेटको विश्लेषणमा मैले निकालेको निष्कर्ष के हो भने जबसम्म 10वटा कुराहरू जस्तै एउटा चाहिँ न्यून र अस्थिर आर्थिक वृद्धि दर छ हामी कहाँ, जबसम्म त्यो न्यून र अस्थिर आर्थिक वृद्धि दरलाई हामी सम्बोधन गरेर वृद्धि दर, अर्थतन्त्रको वृद्धि दर लामो अथवा स्थिर खालको वृद्धि दर राख्दैनौँ, कहिलेकाहीँ 7 पुग्छ, कहिलेकाहीँ 0मा झर्छ, यो अस्थिर खालको छ क्या। जबसम्म यो कुरालाई बजेटले सम्बोधन गर्न खोज्दैन तबसम्म बजेटले न देश विकास गर्छ न जनताका आवश्यकतालाई छुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ न्यून बचत र लगानी। हाम्रो अर्थतन्त्रको समस्या चाहिँ न्यून बचत र न्यून लगानी हो। त्यसले गर्दा बजेटले बचत वृद्धि र लगानी वृद्धिलाई ध्यान दिनुपर्छ, अनि मात्रै त्यो बजेट कार्यान्वयन हुन्छ र त्यो बजेटलाई राम्रो मानिन्छ। अब न्यून पुँजीगत खर्च, यो त हामीले धेरै पटक कुरा पनि गरिसक्यौँ होइन, पुँजीगत खर्च हुँदै हुँदैन, हाम्रो बजेटको अर्को समस्या छ, त्यसमा सुधार ल्याउनुपर्छ। अनि बढ्दो र अनुत्पादक चालु खर्च हेर्नु न, अहिले पनि 62% चालु खर्च छुट्याएको छ र यति खर्च बढ्दैछ, योलाई रोक्नुपर्छ, नत्र भने बजेटले न त जनताको आवश्यकतालाई छुन्छ, न त विकासै हुन्छ, न त बजेटप्रति जनताको चासो नै हुन्छ। अर्को कुरा चाहिँ लगानी बढाउन निरुत्साही निजी क्षेत्र। निजी क्षेत्र यति निरुत्साही छ लगानी बढाउनलाई, किनभने उसलाई मैले गरेको लगानीको सुनिश्चितै हुँदैन, नाफाको सुनिश्चितता हुँदैन। भोलि आज चाहिँ 8% ब्याज दरमा लिएको पैसा भोलि 16%मा हुन्छ र म आफै टाट पल्टिन्छु, बजारको अवस्था त अस्तव्यस्त छ। त्यसले गर्दा कहिले पनि निजी क्षेत्र उत्साहित भएर लगानी गर्ने खालको वातावरण यहाँ मिलेन, त्यो एउटा समस्या छ। अब न्यून वैदेशिक लगानी अर्को हाम्रो समस्या हो। त्यसकारण जबसम्म बजेटले वैदेशिक लगानी बढी ल्याउने, अहिले त हेर्नु संसारमा यस मल्टिनेसनल कम्पनी लगायतले यति धेरै वैदेशिक लगानीहरू बिना दुनियाँको कहीँ पनि विकास भएको छैन। नियन्त्रण गरेर त्यो पनि नियन्त्रण गरेर वैदेशिक लगानी ल्याउन खोज्नुपर्छ। बजेटले त्यो कति ल्याउँछ, त्यो ल्यायो भने राम्रो बजेट हो, कार्यान्वयन हुने हो, नत्र भएन। त्यसै गरिकन युवा पलायनको कुरा अघि पनि हामीले गर्यौँ, अहिले युवा पलायनको विकराल अवस्था छ। हामीले युवालाई बेचेर हामी आम्दानी धनी हुन्छौँ भनेको छ, तर युवाको आइडिया र युवाको श्रमलाई प्रयोग गर्नुपर्ने हो। त्यसकारण युवा पलायन जबसम्म रोक्ने खालको बजेट आउँदैन त्यो बजेट कार्यान्वयन पनि हुँदैन, त्यसको अर्थ पनि हुँदैन, त्यसले जनतालाई छुँदैन पनि। त्यसै गरेर दिगो आर्थिक नीतिको अभाव, अघि नै पनि मैले भने हाम्रो आर्थिक नीति यस्तो हुन्छ कि गत साल हामी आलु र प्याजमा भ्याट लगाउँछौँ, अहिले हामी आलु र प्याजमा भ्याट हटाउँछौँ क्या। हाम्रो नीति चाहिँ के हो त? त्यस्ता चिजमा ट्याक्स लगाउने हो कि नलगाउने हो? हामीसँग दिगो खालको आर्थिक नीति भएन। त्यसै गरी कर्मचारी तन्त्र पनि हाम्रो चाहिँ जनमुखी, प्रगतिशील, बजेट कार्यान्वयनमुखी नभएको गुनासो छ भने अन्तिममा हामी कहाँ चाहिँ आर्थिक राष्ट्रवादको अभाव छ। तपाईँले नेताहरूको भाषण सुन्नु भने यति धेरै राष्ट्रवादका कुरा आउँछ, त्यो राजनीतिक राष्ट्रवाद हो। राजनीतिक राष्ट्रवाद सबैले बुझिसक्यौँ, पुगिसक्यो। तपाईँ राजनीतिका धेरै कार्यक्रम, धेरै राजनीतिका धुरन्धर व्यक्तिलाई ल्याएर यहाँ चाहिँ तपाईँ बहस गराउनुहुन्छ, तपाईँले उहाँहरूलाई सोध्नुभयो भने यति धेरै राष्ट्रवादका कुरा आउँछ, राजनीतिक राष्ट्रवाद, तर आर्थिक राष्ट्रवाद खोइ त हाम्रो। त्यसकारण आर्थिक राष्ट्रवादलाई जबसम्म हाम्रो बजेटले सम्बन्धदैन, त्यसकारण यी 10वटा अर्थतन्त्रमा देखिएका समस्यालाई जबसम्म बजेटले समेट्दैन तबसम्म बजेट जनमुखी पनि हुँदैन, बजेट कार्यान्वयन पनि हुँदैन, बजेटप्रति जनताको चासो पनि हुँदैन। हाम्रा जे जे आधारभूत आवश्यकता छन् जनताका, त्यसलाई पनि हाम्रो बजेटले छुँदैन। छुन्छ त केवल जसले सत्तामा बस्नुहुन्छ, जसले डाडुपुनी समाउनुहुन्छ उहाँहरूलाई मात्रै छुन्छ जस्तो लाग्छ।
जस्तो अब हामीले पुँजीगत र चालुतर्फको खर्चको विषयमा पनि यहाँले अलिकति जोड्नुभयो होइन।
हो,
यो पुँजीगततर्फ चाहिँ 3 खर्ब 52 अर्ब 35 करोड रहेछ होइन। केही वर्ष यतादेखि चाहिँ बजेटहरूमा चाहिँ यो पुँजीगत खर्चहरू चाहिँ कम हुँदै आएको देखिएको छ होइन।
हजुर, हो।
अब यो यसको चाहिँ यो असर के हुन्छ र यसलाई कसरी चाहिँ बढाउन सकिन्छ त?
यस्तो हुन्छ, पुँजीगत खर्चको असर चाहिँ कस्तो हुन्छ भने तपाईँ यो बढ्दै आएको घट्दै आएको दुःखद कुराबाट म सुरु गर्छु। कस्तो छ भने अब तपाईँले त्यहाँ हेर्नुभयो भने पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च बढेको छ है केही वर्ष यतादेखि। त्यसको अर्थ चाहिँ के हुन्छ भने पुँजीगत खर्च विकासका लागि प्रयोग हुन्छ, तर वित्तीय व्यवस्थापन खर्च चाहिँ सामा जुन ऋण लिएको हुन्छ त्यो ऋणको सामा ब्याज तिर्नमा खर्च हुन्छ। अब ऋणको सामा ब्याज तिर्नमा चाहिँ पुँजीगत खर्चभन्दा बढ्दै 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 गयो भने, मलाई त यही ढङ्गले बढ्दै गयो भने अबको केही वर्षपछि यो 6-7 खर्बमा पुग्छ जस्तो लाग्छ। यो चाहिँ अथवा पुँजीगत खर्चको डबल हुन्छ जस्तो लाग्छ। यसले चाहिँ के देखाउँछ भने पुँजीगत खर्च नहुने, पुँजीगत खर्च नभएर विकास नहुने, विदेशी ऋण ल्याउने, ऋण ल्याएर उत्पादन गरेर त्यसलाई बेचेर अनि त्यसबाट आएको नाफाले ऋणको सामा ब्याज तिर्नुपर्नेमा हामी ऋण लिएर ऋणको सामा ब्याज तिरिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ यदि यो पुँजीगत खर्च घट्ने र यो वित्तीय व्यवस्थापन खर्च बढ्दै जाने भने कुनै पनि बेला नेपाली अर्थतन्त्र चाहिँ तपाईँ ऋणको पासोमा पर्न सक्ने खतराको सङ्केत गर्छ, एउटा कुरा।
सङ्केत हो।
र पुँजीगत खर्च कम हुँदाको असर त मैले भनिहालेँ, पुँजीगत खर्च एक त छुट्याउनै कम छुट्याएको छ, तपाईँको 18.92% भनेको यो अत्यन्तै कम हो होइन। त्यो कममा पनि त्यो पनि पुरै पुँजीगत खर्च कारण हुँदैन। त्यसले गर्दा हाम्रा विकासका कामहरू चाहिँ अघि बजेटमा के के राम्रा छन् के के नराम्रा छन् यति भनिरहँदा पनि पुँजीगत खर्चै नभइसकेपछि बाँकी त उही तपाईँले भने जस्तो प्रत्येक वर्ष मिठा गफहरू भाषा मिलाएर ल्याएर अनि मैले राम्रो ल्याएँ भनेर दुई चारजना आफ्नो पक्षका मान्छेलाई भनाउने भन्दा त्यसको अर्थ छैन।
गफ मात्रै।
त्यसले गर्दा पुँजीगत खर्च नहुँदा विकासको कामहरू ठप्प नै हुन्छन्। अब यसलाई पुँजीगत खर्च गराउनको लागि के गर्ने त भन्दा अघि मैले बजेट कार्यान्वयन गर्नलाई जे जे बुँदाहरू भनेको थिएँ त्यही नै हो पुँजीगत खर्च। किनभने जब पुँजीगत खर्च राम्रोसँग सम्पन्न हुन्छ, पुँजीगत खर्च राम्रोसँग गरिन्छ, त्यसलाई बजेट कार्यान्वयन, राम्रोसँग बजेट कार्यान्वयन भएको मानिन्छ। त्यसले गर्दाखेरि पुँजीगत खर्च गर्नको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने त्यो जो जो राजनीति, राष्ट्रिय राजनीतिक दलहरू हुन्छ उहाँहरूले चाहिँ कमसेकम विकासको नाममा राजनीति गर्न बन्द गरेर एउटा सरकारले ल्याएको बजेट भयो भने अर्को सरकारले काम त्यसलाई पुरा गर्नेतिर लाग्नुपर्छ। एक दोस्रो, कर्मचारी तन्त्रलाई चाहिँ हामीले चाहिँ आर्थिक राष्ट्रवादमा अथवा राष्ट्रवादी बनाउनुपर्छ वा प्रगतिशील बनाउनुपर्छ र बजेट कार्यान्वयनमा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरिकन चाहिँ तपाईँ कहिलेकाहीँ चाहिँ यो अन्तर मन्त्रालयको मैले कुरा गरेँ, त्यसमा समन्वय चाहिँ कस्तो भने बजेट आउँदा आउँदै त्यो चाहिँ सरकारले समन्वय गरेर एकैचोटि काम नि, तपाईँ बिजुलीको काम पनि, पानीको काम पनि, ढलको काम पनि, बाटोको काम पनि एकैचोटि गर्ने खालको त्यो खालको वातावरण मिलाउनुपर्छ। र कहिलेकाहीँ सार्वजनिक खरिद ऐनको कुरा पनि गरिरहेको हुन्छ होइन, सार्वजनिक खरिद ऐनले पनि असर गरेको भए त्यसलाई चाहिँ समयअनुकूल परिवर्तन गर्ने। र कहिलेकाहीँ कर्मचारीहरूले के गर्छ भने आफू काम नगर्नलाई सार्वजनिक खरिद ऐनको कारणले हामीलाई अप्ठ्यारो भयो भनिरहेको हुन्छ, त्यसलाई खोजेर यदि साँच्चीकै सार्वजनिक खरिद ऐनको कारणले काम गर्न अप्ठ्यारो भएको भने चाहिँ त्यसलाई परिवर्तन गरेर सहज बनाइदिने, यदि होइन त्यसलाई देखाएर चाहिँ काम नगर्न चाहेको भने कर्मचारी अन्त लाने, काम गर्ने कर्मचारी लिएर आउने। अहिले त यङ युवा कर्मचारीहरू, काम काट्ने खालको कर्मचारीहरू आएका छन्। यो ढङ्गले जान सकियो भने चाहिँ मलाई लाग्छ पुँजीगत खर्च सहज ढङ्गले गर्न सकिन्छ। नत्र भने यो कुनै पनि कुरा नअपनाउने अनि पुँजीगत खर्च गरिदिने अनि जति अनि फेरि अर्को बेरुजुको यत्रो अंश छ कि त्यो बेरुजुको अंशले भएको जति पुँजीगत खर्चको ठुलो हिस्सा त्यहाँ तपाईँको त्यहाँ गइदिन्छ। त्यहाँ जाने बित्तिकै त तपाईँ 4 4.5 खर्ब त राजस्व नै त्यहाँनिर चाहिँ बेरुजु छ अहिले। अनि त्यो पैसा जति जम्मै बेरुजुमा गएपछि अनि पुँजीगत खर्च गर्ने पैसै हुँदैन अनि एकदम निरुत्साहित जस्तो देखिन्छ। अनि कहिलेकाहीँ चाहिँ कर्मचारीहरूको पाटोबाट हेर्दा के देखिन्छ भने हामीलाई पुँजीगत खर्च गर्नको लागि उत्प्रेरणा जगाइएन, त्यो अनुसारको तालिम दिएन अथवा अख्तियारको कारणले गर्दा पनि हामीले चाहिँ पुँजीगत खर्च गर्न सकेनौँ भनेको छ। त्यसको वास्तविकता के हो होइन, त्यो त हामीलाई त थाहा हुँदैन। त्यसको वास्तविकता खोजेर पनि जान सकियो भने मलाई लाग्छ पुँजीगत खर्च सहज ढङ्गले गर्न सकिन्छ।
जस्तो राजस्वको कुरा छ नि, जस्तो हरेक वर्ष चाहिँ यति सङ्कलन गर्ने होइन यो वर्ष भनेर भन्ने कुराहरू चाहिँ आइरहन्छ, तर त्यो जुन उद्देश्य लिएको छ त्यो उद्देश्य अनुसारको राजस्व सङ्कलन गर्न सकिँदैन। यो कमजोरी कहाँ छ, के छ? तपाईँ त अब करको विद्यार्थी पनि हो होइन?
यो राजस्वको कुरा चाहिँ यस्तो छ, राजस्व हामी कहाँ अहिले लगभग 2 खर्ब जतिको राजस्व पुरा हुँदैन। तर राजस्व 2 खर्ब पुरा हुनलाई केही गर्नु पर्दैन, एउटा नीतिगत निर्णय गरेर राजस्वको दायरा फराकिलो बढाइदिने हो भने त्यहीँबाट अहिले नै यही वर्ष नै उठ्छ, अर्को वर्ष कुर्नु पनि पर्दैन। अथवा तपाईँ भन्नु 2 खर्ब राजस्व पुग्दैन, 4.5 खर्ब त बेरुजु छ राजस्व, 11.5 खर्बको कुल बेरुजु हो, त्यसमध्ये राजस्वतर्फको 4.5 खर्ब हो बेरुजु। अब त्यो 4.5 खर्ब बेरुजुमा 2 खर्ब मात्रै उठाइदियो भने पनि तपाईँको के हुन्छ भने त कम्तीमा बजेट त पुरा भयो नि, बजेटमा राजस्वको लक्ष्य अथवा बजेट चाहिने बजेट त पुरा भयो नि त्यो पाटो। तर अहिले तपाईँले जिज्ञासा राखिराखेको पाटो चाहिँ राजस्व सङ्कलन किन हुँदैन भन्दाखेरि राजस्व सङ्कलन गर्नको लागि 4-5 वटा कुराहरू हुनुपर्छ। ती कुराहरू हामीले गऱ्यौँ भने राजस्व सधैँ सङ्कलन हुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने म एउटा करको विद्यार्थीको हिसाबले 52 53 झन्डै अहिले 55 पनि पुर्याएँ मैले, त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ तपाईँले एउटा नीतिगत निर्णय गरिदिनु भयो भने त्यहाँबाट राजस्व सङ्कलन हुन्छ। जस्तै अहिले 5 लाख चाहिँ व्यापारी र साना ठुला गरी व्यापारीहरू, उद्योगपति व्यापारीहरू हामी कहाँ नेपालमा छन्, त्यसमा 32% दर्ता नै बिना चलिरहेछन्। एउटा सटर छ, सटर खोल्ने, पसल सुरु गर्ने, सानो अगरबत्ती यस्तो उद्योगहरू सुरु गर्ने, त्यो कहाँ दर्ता गर्ने त्यो कतिले थाहा पनि छैन, कतिलाई भनिएको पनि छैन, कतिले ठिकै छ भने त्यसलाई 32% दर्ता बाहिरै छ नि, तपाईँ दर्ता गर्नुहोस् न, त्यहाँबाट त कर उठ्यो त, पहिलो कुरो। दोस्रो कुरो, यस्तो ठाउँहरू छन् जहाँ चाहिँ कर उठाउन सरकारले ताकेता गरेको जस्तै लाग्दैन। जस्तै मैले धेरै पटक पनि भने, अहिले चाहिँ तपाईँको कस्तो छ भने यो यति धेरै कन्सल्टेन्सीहरू छन्, त्यो कन्सल्टेन्सी जुन विदेश पठाउनलाई शैक्षिकसँग शिक्षासँग जोडिएका कन्सल्टेन्सी यति धेरै छन्, मलाई लाग्छ कति पर्सेन्टले तिर्छन्, त्यहाँ सबैले कर तिर्दैनन्, त्यहाँ तिर्दै नतिर्ने पनि छैनन्, तर ठुलो प्रतिशत त्यहाँ करको दायरा बाहिर छ, त्यहाँ कर लगाउने भने त्यहाँबाट पनि कर उठ्छ। त्यसै गरिकन ल फर्महरू यति धेरै छन्, त्यहाँ पनि सबै ल फर्महरूले अहिले पनि कर तिर्दैनन्, त्यसले गर्दा त्यहाँ पनि करको दायरा फराकिलो बनाउन सरकार जानुपर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँ हामीले बस्ने घर जुन छ त्यहाँको त्यो ठेकदारहरू छ, त्यो घर बनाउँदा घर हाम्रो प्राइभेट घर बनाउने कुनै पनि ठेकदारले कति पनि कर कहीँ पनि तिर्दैन, ठुल्ठुलो बिल्डिङ बनाउने ठेकदारहरूले चाहिँ तिरिरहेको हुन्छ, नत्र भने त्यसले कहीँ पनि कर तिर्दैन। अझै तपाईँ जानुहुन्छ भने नेपालका धेरै चाहिँ पालिकाहरूमा घर बनाउनको लागि नक्सा पास पनि छैन, त्यहाँबाट उठ्ने कर पनि उठिरहेको छैन। अब मैले त अर्को पनि एउटा क्षेत्र के भेटिरहेको छु भने केही केही ठाउँमा त्यो धार्मिक स्थलहरू मन्दिर लगायतका जे जे छन्, अरू धर्महरूका पनि होलान्, त्यो एकै दिनमा 50-60 हजार 1 लाखसम्म कमाउने पुजारी अथवा त्यहाँको प्रमुख छ, ऊ पनि करको दायराभित्र छ। धेरै ठाउँमा 64वटा धार्मिक स्थल घुम्दा मैले त्यो एउटा अर्को ल्याएँ, त्यो कुरा पनि ल्याइरहेको छु।
अनि जस्तै सल्लाह दिने, सेवा सल्लाह दिने धेरै संस्थाहरू छन्, त्यहाँ पनि करहरू उठिरहेको छैन होइन। अनि कति सेलिब्रेटीहरूको इन्टरभ्यू सुन्छु म, महिनाको 4-5 लाख कमाइ हुन्छ, कर के हो नै थाहा छैन, उहाँ अज्ञानता बस पनि होला। त्यसले गर्दा त्यो पाटो पनि भन्छ। यस्ता यति धेरै ठाउँहरू छन् जहाँ चाहिँ हामीले करको दायरा फराकिलो पार्नै सकेका छैनौँ
यो हामी किन करको दायराभित्र चाहिँ ल्याउन नसक्ने कारण?
होइन। सरकार पहिलो कुरा के हो भने, सरकारको पहिलो उद्देश्य के हो भने आफू कसरी टिक्ने मात्रै हो। अब अर्को करको दायरा फराकिलो बनाउने त्यो खालका मान्छे सायद सरकारसँग नभएर पनि होला, अथवा के पनि होला भने जस्तै बेरुजुको कुरामा चाहिँ सरकारसँगै नजिक भएका मान्छेहरूसँग सबभन्दा बढी बेरुजु छ। जो मान्छेसँग पावर छ त्यो मान्छेसँग बेरुजु छ। यद्यपि बेरुजु कहिलेकाहीँ कानुनले मुद्दा परेर बेरुजु, त्यो मुद्दा क्लियर नहुन्जेल रहेको बेरुजु पनि छ, तर कतिपय चाहिँ पावरमा भएका मान्छेहरूले बेरुजु चाहिँ राखिरहेछन्, म शक्तिमा छु, के तिर्नुपर्छ कहीँ मिलाइहाल्छु। कतिजना कर्मचारीहरूकोतिर चाहिँ तपाईँले बेरुजु कर्मचारीले तिर्ने बेरुजु हेर्नुहुन्छ, कति कर्मचारीलाई थाहा पनि छैन, त थाहा दिने अभाव छ। त्यो अघि मैले भनेको ठाउँमा सरकार जान पनि चाहँदैन, कतिलाई थाहा पनि छैन। त्यसले गर्दाखेरि यस्ता क्षेत्रहरू जस्तै मैले 32% अनौपचारिक अर्थतन्त्र 42% छ, त्यो अहिले तत्काल जान सकिँदैन, तर व्यापार व्यवसायमा त सकिन्छ नि त, पालिकाहरूले चाह्यो ओडाले भने त तुरुन्तै सक्छ नि केन्द्रीय सरकारको सर्कुलरमा। त्यसले गर्दा यी ठाउँसम्म सरकार जबसम्म जाँदैन तबसम्म मलाई लाग्छ यो करको दायरा फराकिलो भएर कर उठ्दैन।
राज्य पुग्नै सकेको छैन।
अनि अर्को दुईवटा बुँदाहरू त्यसलाई डिफाइन नगरौँ। जस्तै अर्को कुरा चाहिँ के छ भने जो जो भन्सारबाट भन्सार बेस राजस्व हाम्रो, त्यो भन्सारमा राजस्व उठाउने कर्मचारीहरू कति सक्षम छन् त? त्यो सबै सक्षम कर्मचारी मात्रै गइरहेछन् या चाहिँ राजनीति पावरको भरमा त्यहाँ गइरहेछन् त? यदि साँच्चीकै सक्षम कर्मचारी गएको छन् त दरबन्दी पुरा छ कि छैन त? अथवा त्यो दर तिनीहरूलाई सुरक्षाको व्यवस्था छ कि छैन त त्यो कर्मचारीलाई? अथवा उनीहरूलाई चाहिँ उत्प्रेरणा जगाइएको छ कि छैन त? ती कुराहरूमा पनि ध्यान दियो भने त्यसले पनि राजस्व सङ्कलनमा सहयोग गर्छ। बाँकी बकौता उठाउनु कुरा त मैले अघि गरिहालेँ। अनि एकीकृत टाइपको चाहिँ जस्तै त्यहाँ चाहिँ सशस्त्र प्रहरी होला, कर्मचारीहरू होलान्, अनि जनपद प्रहरीको एकीकृत टाइपको त्यो भन्सारमा चेक जाँच गर्नुपर्ने, अनि चोरी निकासी कति भइरहेछ त, त्यहाँ कर छली हुन्छ, तपाईँको कहिलेकाहीँ चाहिँ आलु प्याजहरू ल्याएको भनेर मल ल्याइरहेको हुन्छ होइन, एक ट्रकको सामानको भन्सारतिर 3 ट्रक सामान ल्याइरहेको हुन्छ। यी कुराहरूको जबसम्म नियन्त्रण गरिँदैन तबसम्म मलाई लाग्छ राज्यमा राजस्व उठ्दैन। यी कुराहरूलाई फेरि यति गाह्रो पनि छैन क्या। अथवा राजस्व क्षेत्रहरू पहिचान गर्ने हो भनेदेखि त मैले बागमती प्रदेशको 2-3 वर्ष अगाडि गरेको थिएँ। हरेक प्रदेश, अहिले सबभन्दा ठुलो कुरो प्रदेशलाई समस्या छ, हरेक प्रदेशहरू आफ्नै राजस्वले बाँच्न सक्छन्, तर त्यहाँनिरसम्म राजस्व उठाउनलाई त्यति धेरै प्रयास गरेको देखिँदैन।
अब हामी अलिकति वित्तीय साक्षरताको कुरा पनि उठेको थियो होइन बजेटमा, त्योतर्फ पनि जाउँ होइन।
हजुर,
यो के हो त, यो वित्तीय साक्षरता चाहिँ यो किन जरुरी छ? जस्तो अब सहकारीको समस्यालाई पनि होइन यो वित्तीय साक्षरतासँग हेरिएको छ, यो किन जरुरी छ? यो विषय पनि उठेको थियो।
यस्तो छ, यो चाहिँ वित्तीय साक्षरता र सहकारीको बिचको केही न केही सम्बन्ध चाहिँ छ। अथवा सधैँभरि चाहिँ देश सम्पन्न हुनको लागि वित्त क्षेत्र पनि दह्रो हुनुपर्छ, वित्त क्षेत्र सक्षम हुनुपर्छ, वित्तीय क्षेत्र सुदृढ हुनुपर्छ। त्यो अर्थमा पनि वित्तीय साक्षरताको कुरा आएको हो एउटा। अर्को कुरा चाहिँ अहिले पछि डिजिटल ब्याङ्किङको कुराहरू अलिक बढी उठिराखेको बेलामा त्यो वित्तीय साक्षरताभित्र डिजिटल ब्याङ्किङ पनि पर्छ, त्यो कारणले गर्दा पनि वित्तीय साक्षरताको कुरा आएको हो। अर्को कुरा चाहिँ अहिले सहकारीमा जुन समस्या देखियो त्यो समस्याको विषयमा चाहिँ केही विज्ञहरूको, सहकारी विज्ञहरूको भनाइ के छ भने वित्तीय साक्षरताको अभावमा पनि अथवा राजनीति संरक्षण अथवा राजनीतिका मान्छेहरूले त्यो राजनीति गर्ने मान्छेहरूलाई सञ्चालकहरूले नै डुबाएका हुन्। सहकारी चाहिँ ठुला ठुला राजनीति गर्ने मान्छेहरूको नाम सहकारीमा जोडिराख्दाखेरि होइन भनेर प्रमाणित गर्न पनि सक्दैनन्, आफू सत्तामा गएर त्यसलाई रोकिराख्ने काम भएको छ। अथवा सञ्चालकहरू आफैले पैसा लिए जुन चाहिँ सहकारीको नियमभन्दा बाहिर छ, सहकारीको प्रस्तावनामा त्यो छैन, सञ्चालकले पनि पैसा लाउन पाइँदैन, घर जग्गामा पनि लगानी गर्न पाइँदैन, नेताहरूले पनि पैसा लान मिल्दैन त्यसरी होइन, अथवा तपाईँहरूले पनि पैसा ल्याएर टेलिभिजनमा लगानी गर्न मिल्दैन त्यहाँबाट। त्यसले गर्दाखेरि ती पाटोहरूमा लगानी गरेको कारणले पनि सहकारीलाई समस्या आएको, अहिले अर्थतन्त्रमा देखिएको मन्दीले पनि सहकारीमा समस्या चाहिँ आएकै हो। र अर्को कारण चाहिँ वित्तीय साक्षरताको अभावमा पनि सहकारीमा समस्या आयो र भोलि पनि आउँछ र ब्याङ्किङ क्षेत्रमा पनि समस्या आउँछ। त्यसकारण वित्तीय साक्षरताको बारेमा जानकारी दिनुपर्छ भन्ने हिसाबले वित्तीय साक्षरता आएको। वित्तीय साक्षरता भनेको चाहिँ के हो त भन्दा वित्तसँग, रुपियाँ पैसासँग वित्त कारोबार गर्ने कुराको जानकारी भन्ने बुझिन्छ, यसको जानकारी दिने कुरा भन्ने बुझिन्छ। यसमा मलाई चाहिँ के लाग्छ भने 5 किसिमको चाहिँ साक्षरताको जरुरी पर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ व्यक्तिगत वित्तीय साक्षरता, है, व्यक्तिलाई दिने वित्तीय साक्षरता त्यो भनेको चाहिँ तपाईँले ब्याङ्कमा जाने, खाता खोल्ने, खाता बन्द गर्ने, कुन खाताकोमा कस्तो खाता हो भन्ने जानकारी लिने, ती कुराहरू व्यक्तिगत वित्तीय साक्षरतामा पर्छन्। अथवा तपाईँले लोन लिएर कहाँ कहाँ लगानी गर्न पाउनुहुन्छ, कति लोन लिन पाउनुहुन्छ, त्यहाँ कोल्याट्रल के राख्ने, ती कुराहरू तपाईँको व्यक्तिगत वित्तीय साक्षरतामा अथवा सामान्य वित्तीय साक्षरतामा परे। अर्को डिजिटल वित्तीय साक्षरता भनेको चाहिँ अब संसारै डिजिटलको युग हो, ब्याङ्कहरूमा डिजिटली सुरु भएको छ। डिजिटल ब्याङ्क र डिजिटल ब्याङ्किङ फरक हो। डिजिटल ब्याङ्क भनेको चाहिँ एउटा ब्याङ्कै स्थापना गरेर डिजिटल माध्यमबाट चलाउने, त्यहाँ फिजिकल जानु परेन, त्यो भयो। डिजिटल ब्याङ्किङ भनेको चाहिँ अहिले सारा हाम्रा ब्याङ्कहरूले डिजिटल मोबाइल ब्याङ्किङ लगायतका कारोबार गरे, त्यो डिजिटल ब्याङ्किङ हो। त्यसकारण त्यो खालको पनि अहिले चाहिँ जानकारीको जरुरी छ भनेर बढी कुरा उठेको हो। त्यस्तै गरिकन अब व्यावसायिक वित्तीय साक्षरता भनेको व्यवसाय गर्ने मान्छेले थोरै लगानीमा धेरै नाफा कसरी लिन सकिन्छ अथवा ब्याङ्कसँग कारोबार कसरी गर्न सकिन्छ र कुन ब्याङ्कसँग कारोबार गर्दाखेरि कुन खालको लोन पाइन्छ, ती व्यवसायीहरूले पाउने साक्षरता वित्तीय व्यावसायिक साक्षरता भयो। सामुदायिक वित्तीय साक्षरता भनेको चाहिँ सहकारीसँग बढी जोडिन्छ। समुदाय एउटा पुरै समुदाय जसलाई वित्तीय साक्षरता सम्बन्धी जानकारी, वित्तीय साक्षरताको तालिम दिने वा उसको आवश्यकता अनुसार साक्षर बनाउने, जसले गर्दाखेरि सहकारी लगायतका त्यस्ता ठाउँहरूमा उसले चाहिँ कारोबार गर्न सक्छ। अर्को राष्ट्रिय साक्षरता, राष्ट्रिय वित्तीय साक्षरता भनेको चाहिँ देशभरिको वित्तीय अवस्था कस्तो छ, देशले कस्तो वित्तीय नीति लिन्छ, त्यसको बारेमा जानकारी लिएर व्यवसायीले, व्यक्तिले वा अरू संस्थाहरूले कसरी आफूलाई सम्पन्न गर्न सकिन्छ वा अरू देशहरूसँग वित्तीय रूपमा कसरी कम्पिटिसन गर्न सकिन्छ भन्ने ढङ्गको कुरा चाहिँ त्यो चाहिँ तपाईँको यो राष्ट्रिय वित्तीय साक्षरता हो। त्यसकारण यो 5 किसिमको वित्तीय साक्षरता दिनुपर्छ र थोरै आम्दानीमा धेरै उत्पादन गर्ने, आफ्नो आम्दानी बढाउने, आफ्नो रकम सुरक्षित गर्ने अथवा ब्याङ्कसँग कारोबार गरेर साहु महाजनहरू ठगिने, यी कुराहरूको अन्त्य हुन्छ भन्ने ढङ्गले वित्तीय साक्षरताको कुरा अगाडि सरिरहेको
जस्तो अब युवालाई रोजगारी दिने कुरा पनि उठ्यो होइन, अब 18 लाख होइन युवालाई रोजगार, 16 लाख युवालाई चाहिँ रोजगारी दिने भन्ने कुरा बजेटमा पनि त्यो कुरा उठ्यो।
हो। हो, 16 लाख। हो,
अब यो कतिको सम्भव छ? अहिले विदेश जानेको लहर यति छ होइन, उनीहरूले देशमा केही सम्भावना देखिरहेको छैनन् युवाहरूले, यो कतिको सम्भव होला यो कुरा चाहिँ?
हजुर, हो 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 हो। यस्तो हुन्छ, अब रोजगार दिने भनेर भन्न सजिलो छ, तर कहाँ रोजगार दिने भन्ने कुरा हुन्छ। जस्तै तपाईँ कृषिमा बजेट घटाएको छ, कृषिमा कतिलाई रोजगार दिने, कुन मेथडबाट रोजगारी दिने होइन, अनि शिक्षामा कतिलाई रोजगारी दिने, उद्योगहरूमा रोजगारी सबैभन्दा सजिलो अहिले पर्यटनमा रोजगारीको कुरा छ होइन, पर्यटन उद्योगमा कतिलाई रोजगारी दिने, स्वास्थ्यमा कतिलाई रोजगारी दिने, उद्योगमा यो खालको तरिकाले चाहिँ र त्यसको प्रक्रियागत ढङ्गले आउनुपर्छ क्या रोजगारी दिने। अर्को कुरा पनि के छ, युवाको कुरा चाहिँ के छ भने तपाईँ अब युवा कस्तो स्थिति सृजना भइसक्यो भने युवालाई तपाईँले रोजगारी मात्रै दिएर अब युवा नेपाल बस्दैन, किनभने यहाँ उसले यहाँको जुन राजनीतिक संस्कार, सामाजिक संस्कार, हाम्रो काम गर्ने तरिका जुन छ यो हेरेर यति दिक्क मानिसक्यो कि एउटा युवाले लाई अब +2सम्म त बाबुआमाले नै लगेर भर्ना गरिदिनेछ स्कुल मानेर, ब्याचलर्समा भर्ना गर्न पठाउनु भयो तपाईँले, अथवा काहीँ त्यो ब्याचलर्स पढ्ने भइसकेपछि काहीँ जागिर खानालाई फर्म भर्न पठाउनु भयो या कुनै सरकारी अफिस अथवा त्यस्ता संस्थाहरूमा काम गर्न पठाउनु भयो भने ऊ त्यहीँबाट अब म देशमा बस्दिनँ भन्छ। त्यो काम गर्ने तरिका, कर्मचारीको काम गर्ने तरिका, हामी शिक्षकहरूको पढाउने तरिका, समयमा रिजल्ट ननिकाल्ने तरिका, सारा चिज हेर्छ। अनि त्यो सिस्टमै को कमजोरी देखिन्छ, सिस्टममा केही पनि चिज चलिरहेको हुँदैन, अनि त्यो सिस्टमसँग दिक्क लाग्छ। अनि बाहिर जाने उसका साथी लगायत त्यो सिस्टममा हिँडेको देख्छ एउटा, त्यो अर्को देखासेखी पनि सँगसँगै छ, सबै बाहिर मात्रै राम्रो छ कुरा होइन। अर्को कुरा युवाले आत्मसम्मान खोजिरहेको हुन्छ, यहाँ युवाले आत्मसम्मान नपाएको कारणले पनि ऊ यहाँ बस्न चाहँदैन। र अर्को कुरा चाहिँ के छ भने तपाईँले युवाले एउटा व्यवसाय दर्ता गरेर उत्पादन गरेर त्यसलाई बजारीकरण गर्दासम्म ऊ दिक्क मानिस, उसले पहिलो कुरा त्यो रजिस्टर गरेर ऊ त्यो व्यवसाय सुरु गर्नै सक्दैन, त्यो झन्झटिलो प्रक्रियाले। अर्को कुरो उत्पादन गर्दाखेरि मलबिउ लगायतका चिजहरूबाट डिस्टर्बेन्सले त्यो गर्न सक्दैन र उत्पादन भयो भने पनि त्यसको बजारीकरण छैन। त्यस कारण यी सबै कुराहरूलाई एकैचोटि हामीले सम्बोधन गर्ने गरी गयौँ भनेदेखि चाहिँ हामीले रोजगार दिने यति धेरै प्रशस्त ठाउँहरू छन्, युवालाई रोजगार दिन सकिन्छ, यो बुँदा आफैमा राम्रो छ। होइन भनेदेखि चाहिँ हामीले युवा रोजगारको कुरा गरिरहने अनि युवालाई 111वटा देशमा अहिले बाहिर जान 1600 मेन पावर मार्फत पठाइरहेछ। अब तिनवटालाई फेरि सहमति गर्ने भन्दा भन्दै संसारमा 200 भन्दा प्लस देशहरूमा चाहिँ बाहिर हाम्रा युवा पठाउने भन्दा भन्दै त्यो गराइ एकातिर भनाइ एकातिर हुने जस्तो देखिन्छ।
अब यो गाँजा खेतीको विषय पनि उठेको छ होइन, यो अघिल्लो वर्षको बजेटमा पनि उठ्यो, यस वर्षको बजेटमा अब कार्यान्वयनको पाटोमै त्यही हो, अब चुक्छ हरेक वर्ष राज्य भन्ने छ। के छ अब यो वैधानिकता दिनुपर्छ भनेर विभिन्न कोणहरूबाट चाहिँ यो चर्चा उठिरहँदाखेरि अब यो चाहिँ तपाईँले पनि अलिकति यो विषय उठान गर्नु भएको छ, मैले तपाईँलाई प्रश्न गर्न चाहेँ होइन, यो चाहिँ यसको आर्थिक प्रभाव र सामाजिक प्रभाव के कस्तो पर्ला त? जस्तो अब आर्थिक प्रभाव राम्रै छ भन्ने बुझिन्छ, तर अलिकति यता सामाजिक प्रभाव हेर्ने हो भने पनि अलिकति यो गलत हुन्छ कि भन्ने दृष्टिकोणहरू पनि आइरहेछ क्या, यसमा चाहिँ के छ?
यस्तो छ, यो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो गाँजाको कुरा अघिल्लो त्यो विघटित प्रतिनिधि सभा भन्दा अगाडिबाट नै उठ्न सुरु भएको हो। त्यहाँ चाहिँ 45 जना सांसदहरूले जरुरी महत्त्वको, विशेष जरुरी महत्त्वको त्यो दर्ता गराएबाट सुरु भएको देखिन्छ, अथवा त्योभन्दा अगाडिदेखि नै पनि चलिरहेको थियो होइन। र अहिले अघिल्लो बजेटले चाहिँ त्यो अध्ययन गरिने भनेर ल्याएको थियो। अहिलेको बजेटले चाहिँ सायद एक वर्षमा उहाँहरूले अध्ययन गर्नुभयो होला, अनि अहिले चाहिँ अब व्यावसायिक के गर्ने, औषधीय उत्पादन सुरु गर्ने भनेर आएको छ।
उत्पादन सुरु गर्ने नै भनिरहेछ।
र अधिकांश तपाईँहरूले रिसर्च हेर्नुभयो, यो चाहिँ बहसहरू हेर्नुभयो भनेदेखि मैले चाहिँ के देखेको छु भने एक तरिकाको मान्छेले चाहिँ कसरी लिनुभएको छ भने यदि हामीले यो चाहिँ गाँजा खेतीको व्यावसायिक अथवा औषधिको लागि हामीले सुरुवात गऱ्यौँ भने हामी चाहिँ एसियाको सबैभन्दा धनी देश हुन्छौँ, तुरुन्तै रातारात धनी भइहाल्छौँ भन्ने कोणबाट एक खालको विश्लेषण छ। एक खालको विश्लेषण चाहिँ के छ भने हामीले गाँजा खेतीको सुरुवात गऱ्यौँ भने हामी चाहिँ विश्वको ड्रग्स व्यापार गर्ने देशको रूपमा, केन्द्रको रूपमा जान्छ भन्ने विश्लेषण छ दुई खालको। मैले चाहिँ यसलाई मैले चारवटा कोणबाट मैले मेरो अध्ययन गरेको छु, म यसको रिसर्च पनि भएको हिसाबले मैले एउटा चाहिँ तपाईँले भनेको जस्तो आर्थिक पाटोबाट यसको कस्तो प्रभाव पर्छ भनेर हेरेको छु। दोस्रो चाहिँ स्वास्थ्यको दृष्टिकोणले यो कस्तो हो भनेर हेरेको छ। तेस्रो चाहिँ मैले सामाजिक रूपमा कस्तो यसको प्रभाव पर्छ तपाईँले भनिहाल्नुभयो, र चौथो चाहिँ कानुनी रूपमा कस्तो पर्छ भनेर हेरेको छु। र यसको निष्कर्ष चाहिँ के हो भने मेरो तपाईँ आर्थिक रूपमा र स्वास्थ्यको दृष्टिकोणले हेर्नुभयो भने चाहिँ यो वरदान हो गाँजा। तर कानुनी र तपाईँले सामाजिक दृष्टिकोणले हेर्दाखेरि यदि कानुन दह्रो बनाउनु भएन र कानुनको कार्यान्वयन गर्ने पक्षले यसलाई अत्यन्तै संवेदनशील भएर कार्यान्वयन गरेन भने चाहिँ यो फेरि अभिशाप हुनसक्छ। र अहिले जसरी हामी धेरै समयदेखि गाँजालाई चाहिँ वैधानिकता दिउँ भनेर कराइरहनु परेको छ, यो गाँजालाई प्रतिबन्ध लगाऊ भनेर फेरि कराउनु पर्ने स्थिति आउँछ यदि कानुन दह्रो बनाइएन भने, र सामाजिक असर त्यस्तो छ। अब मैले यसलाई अलिकति थोरै विश्लेषण गर्दाखेरि चाहिँ यसलाई पहिला आर्थिक रूपमा हेर्दा चाहिँ कस्तो छ भने अब हामी चाहिँ अहिले कृषिको कुरा गरिरहेको छौँ, गाँजा कृषिसँग जोडिने कुरा हो, कृषि उत्पादन हो। र यो गाँजा चाहिँ हाम्रो नेपालमा भएको गाँजा अत्यन्तै क्वालिटीको गाँजा हो भनिन्छ, चाहे त्यो तेलको लागि होस्, चाहे त्यो फुलबाट भाँगो बनाउने कुरा होस्, चाहे रेसाबाट कपडा बनाउने कुरा होस्, अथवा चाहे काण्डबाट प्लाइवुड अथवा कागजहरू बनाउने कुरा होस्, त्यो चाहिँ अरू देशहरूको भन्दा अत्यन्तै धेरै क्वालिटीको मानिन्छ। त्यसले गर्दाखेरि यो यति धेरै बिक्छ, यो राम्रो व्यापार हुन्छ र उत्पादन पनि कहाँ हुन्छ भन्दा अहिले नै जग्गामा खोलाको छेउमा, जङ्गलको छेउमा, एकदम मरुभूमि जस्तो ठाउँहरूमा पनि हुन्छ यसको खेती। र यो यसमा किरा लाग्दैन, किराले यसलाई असर गर्दैन। र यो चाहिँ अरू खेतीहरूको बिचमा लगायो भने अरू खेतीलाई पनि, अरू अन्नहरूलाई पनि यो किरा लाग्दैन। यो आफै झारको रूपमा अहिले तपाईँले हेर्नुभयो भने अलि अस्ति यो गहुँको सिजनमा यति धेरै गहुँभन्दा धेरै आफै उम्रेर, त्यसकारण यो हिसाबमा यसले अत्यन्तै धेरै उत्पादन दिन्छ। अनि तपाईँ यो 4 महिनामा नै प्रयोग गर्न उपयुक्त हुन्छ। अघि मैले भनेको चिजमा कागज बनाउन पनि, काठ प्लाइवुड बनाउन पनि, कपडा बनाउन पनि, त्यो तेलको औषधिको रूपमा प्रयोग गर्न सबै कुरो। त्यसले गर्दा आर्थिक पाटो चाहिँ यो एकदमै यसको राम्रो छ, पहिलो कुरा।
छोटो टाइममै फाइदा लिन सकिने रहेछ।
दोस्रो कुरा यसको स्वास्थ्यको दृष्टिकोणले हेर्नु भने यो वरदान छ। किनभने तपाईँलाई म हाम्रो संस्कार अनुसार पहिला पहिला हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ त्यो गाईको गोठ, भैँसीको गोठ सार्दाखेरि नै दुई चारवटा त्यो गाँजा सार्नुहुन्थ्यो, रोप्नुहुन्थ्यो। त्यो कारण चाहिँ के हुन्थ्यो, गाई भैँसीहरूको पेट दुखो, पेट फुलो, खाना खाएन यताउति भने त्यो खुवाइदिएपछि त्यो औषधि त्यो बेलादेखि आएको हो। र अहिले चाहिँ तपाईँको के गरिन्छ त भन्दा जुन दुख्ने रोग अथवा जसलाई पेन किलरको रूपमा अथवा जसको चाहिँ क्यान्सरका बिरामीहरू, यो चाहिँ दिमागसँग सम्बन्धित सारा बिरामीहरूलाई चाहिँ यो 400वटा रोगको औषधि चाहिँ यो बन्छ र यसको स्वास्थ्य दृष्टिकोणले पनि यो एकदमै राम्रो र फाइदाजनक छ। त्यसकारण यसलाई चाहिँ प्याटेन्ट राइट लिएर हामीले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ आर्थिक र यो चाहिँ औषधिको दृष्टिकोणले मैले त्यसरी भने। अब तर यही सँगसँगै अर्को पनि तर्क के छ भने 2033 सालभन्दा अगाडि नेपालमा गाँजा प्रतिबन्ध थिएन, तर त्यतिखेर नेपाल धनी थिएन है भन्ने पक्ष पनि एउटा छन्, त्यो पनि भेटिन्छ कता कति। त्यसले गर्दा अब चाहिँ बेला भएको हो कि र हामीले हाई लेभलको गाँजा उत्पादन गरेर एकदमै कानुनलाई दह्रो बनाउन, यदि हामीले कानुन दह्रो बनाउन निश्चित लाइसेन्स दिने, निश्चित संस्थाहरूले गर्ने हो कि अथवा कसले गर्ने हो, तिनीहरूले गरेर औषधीय उत्पादनको लागि मात्रै 21 वर्ष पुरा नभएकोले बेच्न पनि नपाउने। अनि हामीहरू के छ भने गाँजा भनेको चाहिँ धुवाँ खाने भन्ने बुझाइ छ, झोलामा बेच्दै हिँड्ने भन्ने बुझाइ छ, त्यो चाहिँ अन्त्य हुनुपर्छ।
अह
र निश्चित औषधिको लागि निश्चित देशमा निर्यातको लागि हामीले गाँजाको उत्पादन गर्न सक्यौँ भने चाहिँ उपयुक्त हुन्छ र यसले चाहिँ राष्ट्रलाई केही न केही आर्थिक रूपमा सपोर्ट गर्छ। मलाई त लाग्छ यदि राम्रोसँग गर्न सक्यौँ साँच्चीकै राज्यले जनताको लागि किसानको लागि भने मलाई लाग्छ 50-60% किसानहरूको जीवनस्तर चाहिँ उकासिन्छ। तर खतरा मैले भनिराखेको छु है, कानुन दह्रो भएन र अनि त्यो सामाजिक दृष्टिकोणले चाहिँ धुवाँ खाँदै अथवा झोलामा बेच्दै हिँड्ने भने चाहिँ त्यो चाहिँ अभिशाप हुन्छ। अनि अर्को कुरा पनि ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई, लगभग 10,000 जति मान्छे अहिले गाँजाको ओसार पसार गरेको न्युमा चाहिँ कसुर भोगिरहेका छन् होइन। ती मान्छेहरूको बारेमा नयाँ कानुन बनेर अब एउटाले चाहिँ गाँजा उत्पादन गरेर खाइरहने, मतलब उत्पादन गर्ने वाहवाही लिइरहने, अनि अर्को त्यही कारोबारको कसुरमा जेलमा छ, त्यो विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, जस्तो कानुनी पाटोलाई त संशोधन गरेर जाउँला, त्यो कुनै कुरा भएन होइन।
होइन, कार्यान्वयन कमजोर भयो भने त राम्रो हुँदैन नि त फेरि।
अह तर अर्को कुरा के छ भने जस्तो हाम्रो युवा पुस्ताहरू अहिले जति छन् यसबाट प्रभावित भएको देख्छौँ होइन।
हो हो हो,
अब यो पनि त यो यसले चाहिँ कस्तो प्रभाव पार्ला भन्ने कुराहरू पनि छ।
यस्तो छ अहिलेको तपाईँ हेर्नुभयो भने अब म त अहिले बसाइ पनि महानगरपालिकाकै 14 नम्बरमा बसे पनि अलिकति विकटमा बस्छु जहाँ खेतीपाती बढी हुन्छ। तपाईँले त्यो गाउँबारीमा अहिले पनि त्यहाँ गाउँबारीभरि युवाहरू त्यो गाँजा माडिराखेका हुन्छन्, कसले रोकेको छ र? अहिले पनि त त्यो त छँदैछ त। तर अब बन्ने कानुन मैले सोचेको मेरो परिकल्पना चाहिँ के हो भने त्योभन्दा दह्रो कानुन बन्नु, अहिलेको भन्दा दह्रो कानुन बन्नुपर्छ ताकि त्यसको पनि अन्त्य हुनुपर्छ। गाँजा भन्ने चिज चाहिँ औषधि र व्यवसायिक रूपमा गर्नेले बाहेक छुनै नपाउने कानुन बन्नुपर्छ। र तपाईँले भनेको कुरामा सत्यता छ, यदि सहज ढङ्गले उपलब्ध भयो भने गाँजा बढीले प्रयोग गर्छन्। हुन त तथ्याङ्क मैले खोजिरहेको छु, म मेरो रिसर्च पुरै त भएको छैन, रिसर्च पुरा हुने कुरो पनि भएन। रक्सी खाएर धेरै मान्छेहरू मरेका छन्, गाँजा खाएर मान्छे मरेको छ मैले देखाएको छैन। तर के हुन्छ भने बढी गाँजाको प्रयोग भयो भने त्यो मान्छे फङ्सनलेस चाहिँ हुन्छ, मतलब एकोहोरो हुने, काम नगर्ने, काम गर्न नसक्ने, एकदम अब त्यो लगभग मान्छे चाहिँ छ तर के छ के छ हुन्छ। त्यो कारणले गर्दाखेरि हो त्यसकारण कानुन दह्रो हुनुपर्छ भनेको मैले।
अझ खुला भयो भने त झन् धेरै प्रयोग हुन्छ नि भने।
रक्सी जतिको पनि खतरनाक चाहिँ होइन, किन रक्सी त एकदमै औषध हो नि त, रक्सी पनि धेरै औषधिमा प्रयोग गरिन्छ, तैपनि औषधीय गुणको हिसाबले रक्सीभन्दा चाहिँ राम्रो हो यो। तर सहज उपलब्ध हुन्छ क्या गाँजा। तपाईँको जस्तै गाँजा खान बानी पऱ्यो, उसलाई सहज ढङ्गले गाँजा ओसार पसार गर्न खान दियो भने उसले के गर्छ भने आफ्नो यसो कौसीमै लगाएर पनि, यसो करेसाबारीमा लगाएर पनि उसले जतिखेर पनि गाँजा खाइरहेको हुन्छ क्या। त्यो चाहिँ खतरनाक हुनसक्छ। त्यसकारण मैले धुवाँ खाने कुरा, झोलामा बोकेर हिँड्ने कुरा, जसले पनि प्रयोग गर्ने कुराको चाहिँ दह्रो कानुन बनाएर जानुपर्छ, अनि मात्रै गाँजा खेतीलाई अगाडि बढाउनुपर्छ। त्यसो गरेर गइयो भने आर्थिक र स्वास्थ्यको दृष्टिकोणले वास्तवमा यो गाँजा चाहिँ राम्रो नै मानिन्छ।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र टेलिभिजन परिवार र सम्पूर्ण मेरा दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर दिलनाथ दंगाल। आज हामीले विशेष गरेर बजेट र गाँजाले वैधानिकता पाउनुपर्छ भन्ने विषयमा जुन चर्चाहरू उठिरहेको छ र यो बजेटमा पनि आएको छ र यसले चाहिँ पार्ने आर्थिक र सामाजिक प्रभावको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।